रातै रातै मात्रै मधेसको चाहिँ नि सफा हुन्छ हौ, रातै मात्रै हुन्छ।
यसलाई चाहिँ झ्याप्प धुने हो।
This is called नाटक होइन।
टक्क धोएपछि पानी लाएर यसरी धुनुपर्छ गाइस। तङ्बा चाहिँ त्यही त हुन्छ होइन, तङ्बा जस्तो कुरो अनि बास स्टप।
स्ट्यान्ड पनि पर्दो रहेछ त।
अनि धुवामा त काम गर्दैन, तङ भएको जाँड।
नाटक बास मान्छे।
जाँड चाहिँ यसरी पकाइन्छ झ्याप्पै। अब टक्क पानी गरम हुँदैछ, यो लाउने हो। कोदो चाहिँ धुरा रेडी बनाइयो, चाहिन्छ के अरे जो।
बिरालोले आँखा बाले जस्तो आँखा बलेर हुने भए पो।
भयो।
नचल। किन चाल्नु रे? म के गर्नु त?
नो। आऊ।
के गर्नु?
ब्याक आऊ।
भयो।
ठिकै।
मौरीको मह जस्तो गुल्दै हुनु,
हो।
5-6 नम्बर बारीबाट रस टिपेर ल्याउनु होइन। छेदबेद नलागोस् एकदम उठ्दाखेरि
भिडियोले गल्ती निकाल्छ होइन।
अगुल्टो पनि लगाइदिएछ त।
चाहिँ नि।
खोइ त अगुल्टो।
बोक्सी दाहिनेको आँखा चाहिँ नलागोस्। टक्क 5 महिनापछि आउँदा चाहिँ ठ्याक्कै यो
औँठी जस्तो
मह जस्तो, एकदम चिनी जस्तो होइन, मह जस्तो।
गुलियो।
ल, यो चाहिँ मर्चा हालेको अवस्था। अब यसलाई हालिसकेपछि तपाईँको झ्याप्पसँगले
यस्तो हो,
धुनु पऱ्यो नि त।
यस्तै हो। यो अलिअलि उ गर्दै घोल्नु पर्थ्यो होला अघि।
मर्चा कम भएको अवस्था छ त।
क्यामेरातिर चाहिँ बिल्कुल नहेर्नु होला, बिरालोले आँखा बाले जस्तो आँखा बलेको आउँछ।
मर्चा कम भएन,
ठिकै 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 हो।
यो मर्चा मिठो छैन नि त हौ।
यसरी हो मोल्ने।
लु लु लु, डढाङ डढाङ, एक डढाङ परेछ होला। पर्दैन भनेको नि त मैले उता।
यो मडर छुर्पीको धुलो लगायो भने चाहिँ मात्ने नै हुन्छ होला नि।
त्यो थाले थाल चाहिँ हुनुपर्थ्यो।
अर्को थाल चाहिँ हटाउनु हो खासमा।
ओ छुनु मिल्दैन हामीले। ढल्यो भने त फेरि छुनुपर्छ होला। ढल्यो भने चाहिँ छुनुपर्छ। कहिले उठ्छ यो?
यो कोइला चाहिँ बोक्सीको आँखा लाग्छ भने चाहिँ आँखा फुटाउन चाहिँ च्याप्प बिचमा यसरी गाडेर ट्याक्कै। ल, त्यसका बाद
कहाँ राख्नु? भित्रै राख्नु पर्यो होइन?
भित्रै त नि जाँड राखेको यसरी बोरा।
नतर्साउनु है, तर्स्यो नि त त्यसरी। उता कुनापट्टि भित्तापट्टि ठोकिन्छ सिमेन्टीमा। हो त्यो दोबार्नु त, हो त्यो, हो त्यसलाई दोबार्नु न। हो।